केही दरबन्दी खारेज, पदमिलान तथा दरबन्दी थप भएका छन् भन्नाले यो विभिन्न रूपमा बुझ्नु होला यसलाई। यसमा खास गरी तपाईहरुलाई चासो हुने कुरा चाहिँ नेपाल प्रहरीमा अब 3 जना मात्रै एआईजी रहनेछन्। त्यसैगरी सशस्त्र प्रहरीमा 2 जना मात्र एआईजीहरू रहनेछन्।
अलिकता पछाडि लाउनुहुन्छ तपाईँको नोटबुक।
त्यसैगरी र नेपाल प्रहरीको विद्यमान संरचनालाई प्रादेशिक तहमा रूपान्तरण गर्ने गरी नयाँ संरचना कायम गर्ने कुरा र सो अनुकूल आवश्यक दरबन्दी सिर्जना गर्ने कुरा पनि भएको छ। र प्रहरी इकाइहरू नै नपुगेका स्थानीय तहहरूमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी वर्ष 1600 दरबन्दी पूर्ति गर्ने र बाँकी दरबन्दीमा क्रमशः पदपूर्ति गर्ने गरी प्रस्तावित 3101 दरबन्दी सिर्जना गर्ने स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै गरी चाहिँ अर्को नेपालको रसुवागढी स्याफ्रुबेसी र जनवादी गणतन्त्र चीनको ज्याङबु जोड्ने पुल र सिन्धुपाल्चोक जिल्लाको तातोपानी स्थित मितेरी पुल चीन सरकारको पूर्ण आर्थिक एवं प्राविधिक सहयोगमा पुनर्निर्माण गर्न चीन सरकारद्वारा नेपाल सरकार समक्ष गरिएको प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। त्यसैगरी नेपाल र जनवादी गणतन्त्र चीनबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्न Memorandum of Understanding between the Ministry of Energy, Water Resources and Irrigation, Government of Nepal and the National Energy Administration of China बीच हस्ताक्षर गर्न नेपालको तर्फबाट समकक्षी मिलाई अख्तियारी दिने पनि निर्णय आजको मन्त्री परिषदले गरेको छ।